रास्वपाबाट यहाँको चर्चा रूपन्देहीमा अब सागर ढकाल निर्वाचन लड्दैछन्, निर्वाचन पक्का पक्की भयो, रास्वपाको हातमा चुनाव घन्टी बज्छ जसबाट सागर ढकाल आउँदैछन् भन्ने चर्चा थियो।
हो।
तपाईँले उम्मेदवारी दिनु भएन किन?
कुरा चाहिँ के हो भन्दै गर्दाखेरि म गएको पालि चुनावमा स्पष्ट भनेको थिएँ, रविजीलाई पनि नयाँ पुस्ता आउनुभयो, अब हामी सकिन्छौँ कि अब हामी दिन रात जिन्दगीभरि राजनीति गरेका, कालो मोसो दलेका, ढुङ्गा मुढा गरेकाहरूको हैसियतै हरायो नि त। अब उहाँहरूको त हैसियतै छैन, बोल्यो भने जनताले जिस्क्याउन थालिसक्यो, जनताले विश्वासै गर्न छोडिसक्यो। कङ्ग्रेस हो,
रविजी आइसके पछाडि के हुन्छ? जस्तो धेरैले भनिरहेछन् अब भागाभाग सुरु हुन्छ, प्रतिशोधको राजनीति सुरु भयो, अब को जेल जान्छ, जेल सबै भरिभराउ हुन्छन् भनिरहँदा
त्यो त गर्नु पर्यो, जसले जे जे गरिरहेछ आफ्नो पापको सजाय त भोग्नु पर्यो।
भनेको 79मा यहाँले घोषणा गरिसक्नु भएको थियो कुनै पनि उपनिर्वाचनमा लड्दिनँ।
मैले हो
तर यहाँको निर्वाचन जसो रूपन्देहीमा भइरहँदा तर्क वितर्क सुन्नुभयो नि, कतिपयले सागर ढकाल आउनुपर्छ, सागर ढकाललाई त्यहाँका जनताले पत्याउँछन्, कतिपयले भने सागर ढकाललाई किन ल्याउने, अरू त्यहाँका स्थानीय उम्मेदवार पनि छन् भन्ने खालका तर्क वितर्क सुरु भइसकेका थिए। यसलाई चाहिँ यहाँले नजिकबाट हेर्नु भएको थियो कि थिएन, के थियो?
यस्तो हो, यसमा चाहिँ कस्तो छ भन्दाखेरि सबैले भनिराख्नु भएको छ, तर्क वितर्क भइरहेछ। मैले चाहिँ त्यहाँको चुनावमा पनि उपनिर्वाचनमा पनि भनेको चाहिँ के हो भन्दाखेरि हामी जस्तै युवाहरू चाहिँ आउनुपर्छ अब, होइन, पेसा भएको, काम गर्न सक्ने र चुनावै भएर नेतै भए मात्रै आन्सर हुने, नभए चाहिँ नहुने भन्ने कुरा चाहिँ त्याग्नुपर्छ भनेर मैले त्यतिखेर नै भनेको थिएँ। र म काम गर्न पनि गएँ। पेसा भएको मान्छेहरूलाई काम घिसीपिटी राजनीति मात्रै गरेर हल्लिएर बस्नुपर्छ भन्ने पनि छैन नि त, हुँदैन।
राजनीतिले पेट पाल्छ मात्रै सम्भव छैन।
तपाईँ हामी त सामान्य, म पनि एक हिसाबले भन्यो भने त गुल्मीको सामान्य परिवारबाट आएको मान्छे हो, होइन। अब हजुरको नि छोराछोरी श्रीमती सबै छन्, काठमाडौँमा बस्नु पर्ला, घरबाट तिर्नु पर्ला, चल्नु पर्ला, भात खानु पर्यो, के गर्नु पर्यो, कहाँबाट ल्याउने हो त नि? के जम्मै अब म पनि गएर अब ठेकदारी सुरु गर्नु पर्यो, भ्रष्टाचार सुरु गर्नु पर्यो कि मैले काम गर्नु पर्यो, होइन? मेरो त अरू उपाय छैन, होइन। अब त्यो म काम गर्न जाँदै गर्दाखेरि फेरि मलाई धेरैले भन्नुहुन्छ अब जम्मै त्यत्र 70-80 लाखै विदेशमा हुनुहुन्छ नि त नेपालीहरू, सबै बाध्यताले त हो। म पनि राजनीतिमा त कति नै आएर मैले त केही पनि गरेको छैन नि त। म त हजुरमा र ममा के फरक छ भन्नुहोस् त? केही फरक छ त? म पनि एउटा सामान्य, मैले गरेको के भन्दै गर्दाखेरि विदेशमा 80 लाखमध्ये म पनि एउटा थिएँ, विदेशमा तडपेर बसिराखेको थिएँ। अब भएन, कति तडपेर बस्ने, फेसबुकमा मात्रै गाली गरेर भएन भनेर एउटा समाधान दिनको लागि एउटा कामै गरौँ भनेर आएको हो नि त, जनतालाई अवेरै बनाऊँ भनेर आएको हो नि त। नाइ तपाईँ र ममा फरक के छ अहिले भन्नुहोस् त? माममारी धेरै नै त्यो म त तपाईँहरूले पुरै मलाई जिताइदिएको त होइन नि त। तपाईँले जसरी हेर्नुहुन्छ कुलमानजीलाई त जनताहरूले एउटा संस्था दिएर बनाइदिनु भएको हो, हर्कजीलाई नि संस्था दिएर बनाइदिनु भयो, बालेनजीलाई नि संस्था दिएर बनाइदिनु भयो, रविजीलाई नि संस्था दिनुभयो। मलाई त के छ र, म त अहिले सामान्य नागरिक हो। अनि नागरिक हुँदै गर्दाखेरि मैले गर्नुपर्ने कर्तव्य एउटा नागरिकको रूपमा गर्छु मैले, होइन? त्यो हिसाबले मैले भनेको। त्यही भएर यो रूपन्देहीको उपचुनावमा पनि मेरो अनुरोध चाहिँ के भन्दाखेरि मैलाई भनेको होइन, तर म जस्तै, हामी जस्तै, तपाईँ हामी जस्तै धेरै युवाहरू हुनुहुन्छ। अब 84को लागि पनि एउटा तयारी हो। त्यही भएर त्यहाँ चाहिँ हामी जस्तै युवाहरू जसले चाहिँ राजनीति नै दोहोऱ्याएर खानुपर्ने चाहिँ बाध्यता छैन, होइन? अनि त्यस्तो मान्छेहरूलाई चाहिँ जिताइदिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध हो।
रूपन्देहीमा त्यहाँको जो उम्मेदवारहरू आउनु भएको छ अहिले 10 जनाले जसले आवेदन दिनुभएको छ, उहाँलाई समर्थन चाहिँ के हुन्छ?
मेरो निस्किनु पर्ने चाहिँ धेरै टाइम चाहिँ नगरेर म एकछिन निस्किनुपर्छ।
यहाँको समर्थन के हुन्छ? त्यहाँ घन्टी बज्छ रूपन्देहीमा के देख्नु भएको छ?
यस्तो छ, म एकदमै
त्यहाँ जानुहुन्छ कि हुन्न चुनावमा जस्तो उम्मेदवारलाई सघाउनका लागि के छ?
मैले वैकल्पिक जति पनि हुनुहुन्छ, मैले रास्वपा मात्रै होइन सबैलाई नै, होइन? अब बालेनजीले फेरि भन्नुहोला अथवा रविजीले भन्नुहोला, हर्कजीले भन्नुहोला, सबैले भन्नुहोला, म सबैलाई मिलेर जानुपर्छ भन्ने कुरामा हो। म त्यसमा चाहिँ अडिग नै छु। 84मा हामी सबै मिलेर जानुपर्छ, एकले अर्कालाई समर्थन गर्ने हो, अगाडि जाने हो। दुइटै डिभाइड भएर चाहिँ हामी अगाडि जान सकिँदैन। यो सबै फ्याक्सन्सहरू डिभाइड हुने हो भने फेरि त्यो पुरानो शक्ति अहिले जसरी चलिरहेको थियो ढर्रा, 30-40 वर्षदेखिको ढर्रा त्यही नै तरिकाले चल्छ। यसलाई चाहिँ हामीले अब ब्रेक गर्नुपर्छ भन्ने हिसाबले आज पनि हाम्रो जुन जलस्रोत र ऊर्जामा नीति संवाद भयो नि, यो हाम्रो विज्ञहरूले पनि भन्नुभयो, पार्टीले यस्तो खालको अर्गनाइज गरेको पहिलोपटक होला भन्नुभयो नि त। भन्नु खोजेको हामी नयाँहरूमा केही न केही नयाँ चिज त गर्न सक्ने क्षमता रहेछ नि त। यत्तिको हामीले लगभग यत्तिको बहस त कुनै पार्टीहरूले चलाउनु भएको रहेछ अहिलेसम्म, तर चलाउनु पर्दो रहेछ भनेर जुन एउटा विभागले गर्यो, म त्यसमा पनि उहाँहरूप्रति आशावादी छु, होइन? भन्नु खोजेको नयाँ आउँदै गर्दाखेरि केही गर्न सकिन्छ भनेर अहिले अनुहार पनि तपाईँले हेर्नुभयो भने लगभग संसदमा पनि गएको पालि योभन्दा अघिल्लो संसदमा एकजना मात्रै बोल्ने अनुहार को हुनुहुन्थ्यो भन्दै गर्दाखेरि एक हिसाबले हेर्दै गर्दाखेरि गगन थापा भन्ने हुन्थ्यो। उहाँले अलिअलि बोल्दै गर्दाखेरि ओहो भन्ने हुन्थ्यो नि त हामीलाई, खतरा यो।
खतरा युवा नेता त्यहाँ हुनुहुन्छ, जनताको आवाज बोल्ने नेता हुनुहुन्छ।
तर अहिले 79 पछि त हेर्नु त उहाँको त्यो बोल्ने मात्रै हुँदो रहेछ, डेलिभर पनि गर्न पर्दो रहेछ। बोल्न मात्रै त तमाम जति पनि उहाँ जस्तो बोल्ने मान्छे त कति जानुभयो नि त। अब जनतालाई डेलिभरीको कुरा चाहिँ प्रमुख हो जस्तो लाग्छ मलाई, होइन?
विश्वप्रकाशजी बोल्नुभयो नि त केही दिन अगाडि, हेर्नुभयो के रे के रे शासन नमान्ने के हो भनेर जसरी बोल्नुभयो नि त, उहाँको गर्जन सुन्नुभयो नि।
यस्तो छ, ठिक छ, उहाँहरूले बोल्नुभयो आफ्नो क्षमताहरू, आफ्नो प्रस्तुति, आफूसँग जे छ त्यही नै देखाउने हो, होइन?
आफूसँग जे छ त्यही नै देखाउनु त हो नि, आफूसँग नभएको कुरा देखाउने कुरा आउँदैन। अब तपाईँले हेर्नु भने मैले अघि नै पनि फेरि भने, अब रासोपाहरूले आफ्नो नीति सम्बद्ध यस्ता यस्ता कार्यक्रममा गर्नु पऱ्यो, उहाँहरूले पनि यो कार्यक्रम त उहाँहरूले गरिदिएको भए नि हुन्थ्यो नि त। काङ्ग्रेसले बोलायो नि म सुन्न जान्छु त, एमाले बोलायो नि म सुन्न जान्छु त, सुन्न बुझ्न पढ्न के हुन्छ र, हामी सबै गयो हुन्छ, ओपन भयो हुन्छ होइन र? तर त्यो त गर्नुहुन्न नि त होइन।
सागर ढकाल तयार हो, जसले बोलाए पनि जान तयार हो।
जसले बोलाए पनि भन्दा पनि हामी सबै पार्टिजहरूले कस्तो हुन्छ भन्दाखेरि काङ्ग्रेसलाई मात्रै गाली गरेर हुँदैन, पार्टी आफैमा खराब हुँदैनन् कि त्यहीँ भित्रका व्यक्तिहरू खराब हुने हुन् भनेर मैले बारम्बार भनिरहेको छु नि त। काङ्ग्रेस पनि सुधार्नुपर्छ, एमाले पनि सुधार्नुपर्छ, माओवादी पनि सुधार्नुपर्छ। त्यही भएर 84मा चाहिँ तिनटै पार्टीलाई सुधार्नुपर्छ होइन। तपाईँहरू त्यही पार्टीभित्रै बसेर सुधार गर्नुहोस् भन्ने कुरा हो। 84मा हामीले तपाईँहरूले अहिलेसम्म सुधार गर्न सक्नु भएन, अब हामीले चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई अपरेसन गर्छौँ, सफल बनाउँछौँ, त्यसपछि 89मा तपाईँ जानु होला नि त काङ्ग्रेसमै, तर 84मा चाहिँ अपरेसनै गरौँ भन्ने हो कि। काङ्ग्रेस एकदमै बिरामी छ, एमाले एकदमै बिरामी छ, माओवादी एकदमै बिरामी छ, उपचार त गर्नु पर्यो।
उपचार सम्भव छ?
अब हामीले, अब हजुर बिरामी हुनुहुन्छ भने हजुरले आफै आफ्नो अपरेसन गर्न त सक्नुहुन्न नि त।
उपचार पनि सम्भव छ कि के छ?
अब हामी चाहिँ अपरेसन गर्छौँ 84मा चाहिँ हामी पुराना पार्टीहरूको अपरेसन गरेर बलियो बनाउँछौँ र काङ्ग्रेस एमाले माओवादीभित्रै रहेका युवाहरूलाई हामीले त्यसपछिको 89को चुनावमा चाहिँ हामीले उहाँहरूलाई अपर्च्युनिटी दिन्छौँ। तर यदि उहाँहरूले काङ्ग्रेस एमाले माओवादीकै युवाहरूले हामीलाई साथ दिनु भएन भने उहाँको भविष्य अन्धकार छ। तर हामीलाई साथ दिनु भयो भने त 89मा त उहाँहरूले पार्टी हाँक्ने हो नि त। तपाईँ आफै कल्पना गर्नुहोस् त, 84को चुनावमा हामीले अहिले पनि काङ्ग्रेसका जति पनि अनुहारहरू छन् सबैलाई हामीले रिप्लेस गर्दैन, काङ्ग्रेस खाली हुन्छ कि हुँदैन, एमाले खाली हुन्छ कि हुँदैन, माओवादी खाली हुन्छ कि हुँदैन? खाली भइसकेपछि नेतृत्व कसले गर्ने हो त? काङ्ग्रेसकै युवाहरूले गर्ने होइन, एमालेकै युवाहरूले गर्ने होइन, माओवादीकै युवाहरूले गर्ने होइन। अब तपाईँहरूले हामीलाई साथ दिने कि नदिने त होइन? मेरो चाहिँ यो काङ्ग्रेस एमाले माओवादीकै युवाहरूलाई प्रश्न हो कि। त्यही भएर यदि तपाईँहरूले आफ्नो भविष्यसँग चिन्तित हुनुहुन्छ, देशको भविष्यसँग चिन्तित हुनुहुन्छ र केही गर्ने हो भन्ने छ भने काङ्ग्रेसभित्र पनि राम्रा मान्छेहरू हुनुहुन्छ नि, एकदम तल तर सबै तल पिल्सेर बस्नु भएको छ, माओवादीभित्र पनि तल पिल्सेर बस्नु भएको छ, एमालेभित्र पनि तल पिल्सेर बस्नु भएको छ। अब हामीले 84मा काङ्ग्रेस एमाले माओवादी पार्टी नभइकन त युवाहरूले सर्लक्कै जो जोसँग एक्सपर्टिज छ हामीले माथि लिएर आउँछौँ। अनि त्यही भएर यो एउटा इन्डिकेसन छ
त्यो भित्र डर छ नि सागरजी, जस्तो कारवाही भोगिन्छ कि राजनीति निमोठिन्छ कि जराइसम्म। अहिले युवा सङ्घमा देख्नुभयो, युवा सङ्घका नेताहरू कारवाही पर्दैछन् केपी शर्मा ओली विरुद्ध बोल्दै गर्दा।
के भयो त्यो त त्यो
कसरी बोल्ने, डर छ, भोलि भविष्य बनाउनु छ युवाहरूलाई।
त्यही भएर त तपाईँहरूले अब हामीलाई साथ दिनुहोस् भनेको। तपाईँलाई डर छ, बोल्न पनि सक्नुहुन्न, कारबाही गर्नुहुन्छ, तल पिल्सेर बस्नुपर्छ, तपाईँसँग क्षमता हुँदैन होइन। राजनीतिलाई पेसा मात्रै बनाएर आएको ढुङ्गा मुढा गरेका कालो मोसो दलेका मात्रै नेताहरू भएका छन्। तपाईँसँग क्षमता छ, तपाईँको आफ्नो पेसा छ, कृषि पेसा गर्दा खानुभएको होला, तपाईँले इन्जिनियरिङ पेसा गर्नुभयो, तपाईँले कानुन पेसा गर्नुभएको होला, कृषि पेसा गर्नुभएको होला। कृषि पेसा गर्नेहरू कोही पनि तपाईँले देख्नु भने काङ्ग्रेसको टप नेताहरू सबै हेर्नुहोस् त, सबै महामन्त्री लगायत सबै हेर्नुहोस् त, एमालेको सबै टप नेताहरू हेर्नुहोस् त, माओवादीको सबै टप नेताहरू छ, उहाँहरूको पेसा के हो भनेपछि काङ्ग्रेसभित्र पनि पेसा नभएका मान्छेहरू छन् लगभग सबै यस्तो राजनीतिलाई पेसा बनाएका मान्छेहरू मात्रै त छैन नि त, त्यहाँ राम्रा काम गर्ने मान्छेहरू पनि छन्। हो, तिनीहरूलाई हामीले अब 84मा चाहिँ हामीले उहाँहरूलाई उठाउने हो, उहाँहरूलाई हामीले त काङ्ग्रेस खाली बनाएर अपरेसन गर्छौँ भन्ने हो। अपरेसन त गर्नु पर्यो, जरुरी छ।
अपरेसन गर्न जरुरी छ। अपरेसनका लागि जस्तो यो टुटफुट साना साना दलहरू जसरी अहिले कुलमान घिसिङ राजनीतिमा अब नयाँ पार्टी खोलेर आउने भनेर जस्तो चर्चा हुँदैछ, एक ढिक्का किन हुन नसक्ने, बालेन शाह पनि अहिले खुलेर आउन नसक्ने, जनतामा जान नसक्ने, यो टुटफुटले त भोलि तिनै अपरेसन गर्दा त आफ्नै अपरेसन हुने अवस्था भोलि रहन्छ भन्न नसकिएला भन्ने अवस्था के छ?
त्यसमा चाहिँ ढुक्क हुनुहोस्, हामी अहिले धेरै हतार गर्ने कुरा पनि भएन, टाइम आइसकेपछि यसको एक्सनकै रूपमा तपाईँले देख्नुहुन्छ।
एक्सनको रूपमा सबै एक ठाउँमा आउने सम्भावना छ, बलियो देखिन्छ।
हजुर,
कुलमानजीले नयाँ पार्टी खोल्ने रे के भन्नुहुन्छ?
कसले भन्यो यो? तपाईँहरूले मिडियाहरूले उयो मलाई रूपन्देहीमा उठ्छ भने जस्तो हो यो। फेरि तपाईँहरूले आफै पार्टी उठाउने भन्नुहुन्छ, तपाईँहरूले आफै पार्टी खोलिदिनुहुन्छ कुलमानको, तपाईँहरूले आफै भङ्ग गराउनुहुन्छ।
होइन, त्यो गाइँगुई त सुनिहालिन्छ, आइहाल्छ।
कसले सुनेर कुलमान सरले कहाँ भन्नुभएको छ मैले पार्टी खोल्छु भनेर? कहीँ भन्नुभएको छ र?
पार्टी खोल्ने अभियानमा हुनुहुन्छ उहाँ। देश विदेश।
खोल्ने अभियानमा हुनुहुन्छ डाक्टर सुरेन्द्र केसीहरूले सहयोग गर्ने भन्नुभएको छ।
मैले पार्टी खोल्ने, उहाँले उज्यालो अभियान होइन होइन, उहाँहरूले आफ्नो उज्यालो अभियान भनेर लग्दै हुनुहुन्छ। म पनि नेपाल यात्रामा जाँदैछु होइन, नेपालभरि सबैलाई भेट्छु। अब फेरि सागरले पार्टी खोल्न लाग्यो भन्न नि त भएन नि त त्यसलाई।
ए, नेपाल यात्रामा निस्किँदै हुनुहुन्छ।
म नेपाल यात्रामा निस्किँदैछु, सबै जनताहरूलाई भेट्छु, सबैको कुराहरू सुन्छु होइन, बुझ्नको लागि जान्छु, सबैको घर घरमा जान्छु, बुझ्छु।
नेपाल यात्रा किन?
मैले त्यो चाँडै एनाउन्स पनि गर्छु। तर फेरि हजुरहरूले पार्टी खोल्नु नभनिदिनुहोस् है फेरि।
विचारले होइन, म सागरजी, विचारले विद्रोह जन्माउँछ, विद्रोहले नेतृत्व जन्माउँछ। जस्तो यो विचार पनि फरक फरक भइदिँदा सबैका विचार एक ठाउँमा आउनु हुन त गाह्रो छ, यति ठुलो पार्टी बनाउन गाह्रो छ, तर त्यो एक ठाउँमा आउने नआउनुको कारण पछाडि के देख्नुहुन्छ?
हो, होइन
किन यो सबैमा नेतृत्व मात्रै गर्ने?
होइन, अब हामी नयाँ आउनेहरूले पनि के बुझ्नु पर्यो भन्दा गर्दाखेरि अब
अब हर्क साम्पाङको यहाँले हेर्नु भएको छ, उहाँले राजा बनाउने भए मलाई बनाए हुन्छ, भनेर उहाँले जुन राम्रा काम गर्नुहुन्छ त्यो माथि नै उहाँले जुन प्रकारका अभिव्यक्ति दिनुहुन्छ।
एउटा हजुरहरूले पनि के स्वीकार गरिदिनु पर्यो भन्दै गर्दाखेरि सपोज मलाई अथवा हर्कजीलाई अथवा बालेनजीलाई अथवा कुलमानजीलाई पुरै त्यो विशुद्ध हुन्छ नि, एकदमै 100% शुद्ध भनेर नसोचिदिनुहोस्। हामीमा पनि खराबी छ, हामी पनि कमजोर छौँ। जसरी हाम्रा तमाम नेपाली जनताहरू, तपाईँहरूमा पनि खराबी त होला नि केही न केही, हजुरमा पनि खराबी छ नि।
छ, खराबी छ पक्कै।
हामी सबै शुद्ध दुधले नुहाएको त को छौँ र? कोही पनि छैनौँ। तर हामीमा पनि विशुद्ध एकदमै त्यो एकदमै धेरै पूर्ण रूपमा शुद्ध पनि नसोचिदिनुहोस् होइन। हामी 70-80% ठिक छौँ होला, 20% त ममा पनि खराबी छ, रविजी नै खराबी छ, बालेनजीमा पनि खराबी छ। तर हाम्रो पुराना नेताहरूमा चाहिँ -20% खराबी त छुन पनि नसकिने छ भन्ने मेरो कुरा हो कि। त्यही भएर बालेनजीलाई पनि क्रिटिसाइज गर्नुहोस्, ठिक छ, तर उहाँको सम्भावना बढी छ नि त, 80% सम्भावना छ, रविजीको पनि 80% सम्भावना छ। रविजी पनि खराबी छैन भनेको होइन, छ। म पनि खराब छैन, म शुद्ध छु भन्न खोजेको होइन, ममा पनि होला 10%, 12% होला। रविजी बालेनजी सरकारमा गइसक्नु उहाँहरूसित 20-22% होला। भोलि मैले काम गर्दै गर्दाखेरि पनि मेरा अलिअलि कमी कमजोरीहरू देखिएलान्, तर समग्रमा हेर्ने हो नि त, त्यो नेगेटिभ चिजमा मात्रै फोकस गर्ने होइन, पोजिटिभ चिजमा पनि फोकस गर्ने हो। हामीले सकारात्मक तरिकाले सोचौँ, सबैलाई मिलाएर अगाडि जाउँ भन्ने चाहिँ मेरो कुरा हो।
होइन, आज तपाईँ जस्तो देश विदेश घुमिरहनुहुन्छ, देश विदेशका युवाहरूले सबै एक ठाउँमा आइदिए, हामी सबैलाई एक ठाउँमा आएको हेर्न चाहन्छौँ। उहाँहरू किन अब को कसको पछाडि अथवा भनौँ न यो नेता मनपर्छ त्यो नेता मनपर्छ, उहाँहरू पनि बाँडिने अवस्था आइरहँदा यसले भोलि पुरानै दलहरूलाई फाइदा हुन्छ, जसलाई हामीले गाली गरिरहेका छौँ तिनले नै यसको फाइदा उठाउँछन् भन्ने उहाँहरूलाई पनि चिन्ता छ। अझ यहाँभन्दा पनि विदेश बस्नेहरू जसले परिवर्तन खोजिरहेका छन् उहाँहरूलाई चिन्ता छ।
होइन, त्यो हजुरले भन्नुभएको ठिक हो, हामी सबैले नै चिन्ता छ यो विषयमा। देश बन्दी हुन्थ्यो भन्ने हो। कङ्ग्रेसकै जतिसुकै कट्टरभन्दा कट्टरसँग जानुहोस् अथवा माओवादीसँग जानुहोस् अथवा एमालेसँग जानुहोस्, सबै अहिले सबै अवेर भइसक्नु भयो कि अब यो बादमा अड्केर पार्टीमा अड्केर बस्न हुँदो रहेनछ होइन।
सदस्यता च्यातेर आज हस्ताक्षरका लागि जानुपर्ने अवस्था छ उहाँ।
देश, सिस्टम, नियम, पद्धति, कानुन चाहिँदो रहेछ। न्यायालयदेखि लिएर प्राध्यापकदेखि लिएर पुलिसदेखि लिएर सबैमा चाहिँ पार्टीकरण चरम भयो भनेर कङ्ग्रेस एमाले माओवादीकै आत्तिनु भएको छ नि त। उहाँहरू आफै सुरक्षित हुनुहुन्न, किनकि माओवादी अहिले सरकारबाट बाहिर जाने बित्तिकै डराउनु पर्ने छ घरि के हुने हो भनेर होइन। यदि त्यो न्यायालय गतिलो भइदिएको भए, यदि हाम्रो प्रशासन गतिलो भइदिएको भए, नेपाललाई मात्रै सोच्ने पार्टीगत नभइदिएको भए, हाम्रो विश्वविद्यालयहरू पार्टीगत नभइदिएको भए होइन, अहिले सरकारभन्दा बाहिरबाट हुन पनि उहाँहरूलाई आँट आउँथ्यो होला नि त। सरकारसँग नटाँसिने हो भने त जेलमै जानुपर्ने स्थिति छ नि त। हो, यो चाहिँ हामीले अब अन्त्य गर्छौँ। अब हामीले चाहिँ अदालतदेखि लिएर हाम्रो गृह प्रशासनदेखि लिएर हामीले कर्मचारी तन्त्रदेखि लिएर विश्वविद्यालयदेखि लिएर सबै कुराहरूमा चाहिँ हामीले ओपन कम्पिटिसन्स पार्टीका झोलीहरू राख्न चाहिँ बन्द गर्छौँ होइन। हामी 84 पछि चाहिँ हो त्यो चाहिँ बन्द गर्छौँ भन्दै गर्दाखेरि फेरि तपाईँले हेर्नुभयो भने राजसभाको सुमनाजीले नै सकेको त गर्नुभयो नि त शिक्षा मन्त्री हुँदै गर्दाखेरि। हामीले त त्यो मुद्दा उठाइरहेको हो भनेपछि काङ्ग्रेस एमाले माओवादीहरूले आफै चाहिँ सल्भ गर्न सक्नुहुँदो रहेनछ, बोल्न पनि सक्नुहुन्न, तर हामीले त एक्सनमै जान्छौँ। त्यही भएर हामीमा चाहिँ हामीले केही गर्न सक्छौँ भनेर देखाइराख्नु भएको छ। र एउटा अर्को कुरा के भन्दाखेरि तमाम देखिराख्नु भएको छ नि, जसले हामीलाई देखिराख्नु भएको छ, तमाम मेरो करोडौँ जनताहरूलाई मेरो अनुरोध के हो भन्दै गर्दाखेरि हजुरसँग इमान्दारिता छ, हजुरसँग क्षमता छ, हजुरसँग स्पष्ट योजना छ भने चाहिँ काम गर्न सकिन्छ होइन। अहिले तपाईँको पालिकाहरूमै जित्नुभएको तपाईँले जति पनि हेर्नुहोस्, क्यान्डिडेटहरू हेर्नुहोस् होइन, तपाईँमा पनि क्षमता छ, जसले मलाई हेरिराख्नु भएको छ हजुरमा पनि क्षमता छ। अब आउने स्थानीय चुनावमा तपाईँ किन उठ्नुहुन्न, स्वतन्त्र रूपमा उठ्नुहोस् होइन। काम गर्न पार्टीकै ट्याग लगाएर बस्नुपर्छ भन्ने छैन र काम गर्न सकिन्छ। भोलि बिहानको सागर ढकाल हजुर हुन सक्नुहुन्छ, मै आउनुपर्छ 84मा भन्ने पनि छैन नि त होइन। बाले नै आउनुपर्छ भन्ने पनि छैन, हर्क नै आउनुपर्छ भन्ने पनि छैन। अबको सागरहरू भनेको हजुरहरू हो, अबको सुमनाहरू भनेको हजुरहरू हो, अबको सोभिताहरू भनेको हजुरहरू हो होइन। त्यही भएर अब आउनुहोस्। अहिले त हामी 5-7वटा 10-12जना मात्रै त छौँ नि, अब त हामीलाई त हजारौँ चाहियो कि यो त। अब त्यो भनेको चाहियो हो।
सागर ढकाल एउटा मात्रै होइन, सबै ठाउँमा जन्मिनु पर्यो, आउनु पर्यो।
अब रूपन्देहीको चुनावमा पनि तपाईँले सागरहरूलाई जिताइदिनुहोस्, सोभिताहरूलाई जिताइदिनुहोस् भन्ने मेरो अनुरोध हो। हामी जस्तै पेसा भएकालाई जिताइदिनुहोस् के। सोभिताजी पनि लयर हो, राम्रो लयर हो होइन, काम गर्न सक्नुहुन्छ। म पनि एउटा ऊर्जा जलस्रोतमा काम गरिरहेको छु होइन, मजाले म काम गर्न सक्छु, डेलिभर गर्न सक्छु। काम हुने पेसा हुने मान्छेहरू तपाईँ जति पनि हुनुहुन्छ तपाईँहरूमा पनि क्षमता छ। भोलि अहिले हजुरहरूको साथ सहयोग सबै जनताले माया गरिदिएर पो म सागर भएको हो त। तर तपाईँमा पनि क्षमता नभएको त होइन नि त, हजुरमा पनि क्षमता छ। अब मेरो काम के हो भन्दै गर्दाखेरि म नेपाल यात्रामा जाँदै गर्दाखेरि मैले कम्तीमा पनि सयौँ सागरहरू उत्पादन गर्नुपर्ने छ, सयौँ बालेनहरू हामीले निकाल्नुपर्ने छ, सयौँ सोभिताहरू, सयौँ सुमनाहरू हामीले निकाल्नु, अझ ज्ञानेन्द्र शाही नै भनौँ होइन? त्यो आँट भएको, हिम्मत भएको युवाहरूलाई हामीले अब सकेको माथि लानुपर्ने छ, होइन? गएको पालि चुनावमा जनताहरूले हामीलाई अगाडि ल्याइदिनु भयो। अब जनताहरूको माग बमोजिम हामीले तमाम हामीलाई जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई हामी अब नेपालको कुना कुनामा आएर हामी हजुरहरूलाई काङ्ग्रेस, एमाले, माओवादी भनेर हामी त्यस्तो अन्ध छैनौँ। काङ्ग्रेसमा पनि राम्रो काम गर्नुभएको छ भने म ओपन छु हजुरसँग कुरा गर्न। एमालेमा पनि राम्रो काम गर्नुभएको छ, पेसा छ, ढुङ्गा मुढा गर्नुभएको छैन, कालो मोसो दल्नु भएको छैन भने आउनुहोस्, म त तपाईँहरूसँग संवाद गर्न तयार छु। म त अहिले बसी पनि रहेको छु। हिजो अस्ति मैले अखिलकै साथीहरूसँग बसेँ, होइन? कृषिको विज्ञ हुनुहुँदो रहेछ उहाँहरू, एकदम राम्रो गर्नुभएको, तर अहिले चाहिँ यो एकदमै गलत रहेछ, विद्यार्थी राजनीति गलत रहेछ भनेर छोडेर आउनुभयो उहाँहरू, होइन? मजाले कुरा गरेँ मैले, होइन? उहाँहरूलाई अब उहाँहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ त्यो तरिकामा जान सकिन्छ। देश बनाउने भनेको त हामी सबै मिलेर हो नि त, सबैलाई छिछि दूर दूर गरेर होइन नि त देश भन्ने त। अनि काङ्ग्रेसभित्र एमाले हामी सबै मिल्नुपर्छ, गाली मात्रै गरेर हुँदैन।
गाली मात्रै गरेर, खेदो मात्रै खनेर, तिमीहरूले के गरेका थियौ हामीले यो गर्यौँ भन्ने मात्रै।
हो हो हो, त्यसले हुँदैन। मैले त डडेलधुराको चुनावमै हो, अब मलाई रोक्नुभयो चुनावमा, होइन? अब शेरबहादुरजीले मलाई त हिँडडुल गर्न पनि रोक्नुभयो, होइन? तर त्यति हुँदै गर्दाखेरि मैले त फुलमाला लिएर गएको हो नि स्वागत गर्नको लागि, मैले त हजुरबा भनेर माया गरेको हो नि, मैले अपशब्द बोलेको छैन नि। अब हजुरबा भयो, हजुरको काम सकियो, अब मलाई पालो दिनुहोस्, नातिहरूको पालो आयो भनेर माया सम्मानले बोलेको हो नि। मैले कहिले पनि अपशब्द बोलेको नि डडेलधुरामा त्यत्रो मेरो बाटै छेकदाई गर्दाखेरि पनि भनेपछि म त्यति गर्दा नि गरिनँ भनेपछि मैले तपाईँहरूलाई त मलाई हजुरहरूले गाली गर्नुहुन्छ होला कहिलेकाहीँ, मसँग त केही पनि छैन नि त, तपाईँ र ममा फरक के हो? मलाई केही भन्नभन्दा अगाडि अथवा आशा गर्नुभन्दा अगाडि तपाईँ र ममा फरक के छ भन्नुहोस् त? तपाईँ पनि किसानको छोरो होला, तपाईँका बुवा आमा पनि विदेश जानुभएको होला, खाडीतिर हुनुहुन्छ होला, मेरो पनि त्यही हो, होइन? मेरो पनि खाडीतिर जानुभएको छ, खेती किसानी गरेर आएको हो, मैले पनि पेट पाल्नुपर्छ, काम गरेँ, मैले गल्ती गरेँ, मैले सकेको आँट गरेँ।
अनि एउटा आँट गर्नुभयो, पूर्व प्रधानमन्त्रीसँग चुनाव लड्नुभयो, त्यो आँट
अब हो, अब तपाईँहरूले पनि गर्नुहोस् के। अब मैले सबै जनताहरूलाई, सबै युवाहरूलाई अनुरोध के हो भन्दै गर्दाखेरि म एउटा गुल्मीको केटो, सामान्य खेती किसानी गरेर बसेको केटो हो, एक हिसाबले गएर डडेलधुरामा गएर चार पाँचचोटि प्रधानमन्त्रीसँग लड्न सक्छु भने तपाईँ आफ्नै ठाउँमा पालिका अध्यक्ष लड्न सक्नुहुन्न भनेको हो कि? तपाईँ आफ्नै ठाउँमा वडा अध्यक्ष लड्न सक्नुहुन्न, तपाईँ आफ्नै ठाउँमा कुनै पेसा व्यवसाय उद्यम गरेर बस्न सक्नुहुन्न, राजनीतिमै आएर टाँसिनुपर्छ मात्रै पनि छैन नि त। भने आउनुहोस्, चुनावमा लड्नुहोस्। मैले त भनेको जहिले पनि के हो भन्दै गर्दाखेरि मलाई मौसमी राजनीति गर्ने, चुनावमा आयो अनि हरायो, मैले त मौसमी राजनीति नै गर्नुहोस् भन्ने हो कि। त्यो फुल टाइम राजनीति गर्नु हुँदैन, पार्ट टाइममा आफ्नो काम गर्नुहोस्।
आफ्नो काम गर्नुहोस्।
अनि चुनावको बेलामा आउनुहोस्। अहिले पनि हेर्नु रास्वपाको उम्मेदवारी छ त, अहिले कति राम्रो नयाँ पार्टी हुनुहुन्छ, मेरो त एकदमै उहाँहरूलाई समर्थन छ। अहिले रूपन्देहीमा 8-9 जनाले उम्मेदवारी दिनुभयो, ठिक छ त, दिनुहोस् न, आफ्नो पेसा व्यवसाय गर्नुहोस्, मेरो भिजन यो हो भन्नुहोस्। 5 वर्ष घिस्री गरेर नेताको पछि लाउनुपर्छ भन्ने रहेनछ नि त। अहिले 9 जना त उम्मेदवार दिन मिल्दो रहेछ नि त, होइन? तपाईँले पनि दिन मिल्दो रहेछ नि त। रूपन्देहीमा गएर नेपालभरि जति पनि हुनुहुन्छ आउनुहोस्, दिनुहोस्, होइन? आफ्नो क्षमता प्रदर्शन गर्नुहोस्, भोलि हामी जित्नु होला, होइन? ट्याप्प माथिबाट रविजीले अथवा मैले टिपेर ल्याउने मान्छे त होइन, होइन? टिपेर हामीले त नेता बनाउनु त छैन। हजुरसँग क्षमता छ, जनताले रुचायो भने तपाईँ नेता हुन सक्नुभयो अथवा क्षमता डेलिभर गर्न सक्नुभयो। आउनुहोस्, एउटा समाजसेवा हो, काम गर्नुहोस्, कहाँसम्म पुगिन्छ हेर्दै जानुहोस्, सकेको माथि गएर समाजसेवा गर्ने कल्पना गर्नुहोस्, सकिन भने आफ्नो पेसामा फर्किनुहोस्। घिसीपिटी गरेर जिन्दगी गरेर जिन्दगी नै बिताउनुपर्छ भन्ने पनि छैन, होइन? अनि फेरि अब भोलि आएर 84 पछि पनि होला, आउनुहोस्, सकेको ट्राई गर्नुहोस्, होइन? भएन भने फेरि काममा फर्किनुहोस्, अनि फेरि आउनुहोस्। मैले भनेँ नि त, दुई ढाई वर्ष मैले काम गरेँ, अब म पेसा, अब म फेरि राजनीतिमा आएँ अथवा समाजसेवामा आएँ, म समाजसेवा गर्छु। तर दिनभरि घन्टीमा मन्दिरमा गएर पूजा गरेर साँझ गएर छोराछोरीलाई के खुवाउने हो र? बिहान यसो पो पूजा गर्ने हो त, बिहान नमस्ते गर्ने, बिहान साँझ पूजा गर्न सुहायो,
भोको पेटले सधैँ त्यो पूजा गरिँदैन।
तर गरिँदैन नि त। 10 बजेपछि त अफिस जानु परेन, 10 बजेपछि खेती किसानी गर्नु परेन। हाम्रो त कङ्ग्रेसको टप नेताहरू त दिनभरि पूजा गर्ने हो नि त, बिहानदेखि साँझसम्म। अनि के अन्त साँझ अब छोराछोरी त पिलपिल हुन्छ साँझ जाँदै गर्दाखेरि, अनि त्यही मन्दिरको इट्टा निकाल्ने हो कि गजुर निकाल्ने हो कि घन्टा बेच्ने हो कि के के बेच्ने हो, सबै बेचेर लगेर छोराछोरीलाई खुवाउने हो। त्यही त हो नि, त्यही भएर त हाम्रो देश खराब भयो नि त। त्यही भएर हाम्रा मन्दिर गुम्बाहरू रहेनन् नि त, त्यही भएर हाम्रा संस्कृति धरोहरहरू केही पनि रहेनन्। किन भन्दाखेरि नेताहरूले सबै मन्दिरका यिनी सबै चिजहरू सबै आफ्नो छोराछोरी पाल्नको लागि, आफ्नो निर्वाचन क्षेत्रमा लड्नको लागि जम्मै बेचे। तर त्यो गर्नु भएन। बिहान साँझ मात्रै पूजा गर्नुहोस्, होइन? दिउँसो त काम गर्नुहोस्, पसिना बगाउनुहोस्, राजनीतिलाई पेसा नबनाउनुहोस् भन्ने हो।
राजनीतिलाई पेसा नबनाउनुहोस्, राजनीति मात्रै कमाउने भाँडो नबनाउनुहोस्।
चाहे जुनसुकै पार्टीको भए पनि हामी सबै मिलौँ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, आउनुहोस् मिलौँ। किनकि हाम्रा सामान्य एजेन्डाहरू त एउटै त हो नि। हामीलाई हाइड्रो पावर बनाउनु पर्ने छ, सडक राम्रो बनाउनु पर्ने छ, हामी केमा चाहिँ फरक छौँ र? केहीमा नि फरक छैनौँ नि त।
रोजगारी दिनुपर्नेछ, कल कारखाना बन्द भएकालाई सुचारू गर्नुपर्नेछ।
हो, काङ्ग्रेसलाई नि सुधार्नुहोस्। भोलि होइन एकजनाले मात्रै बहुमत ल्याउनु पर्छ भन्ने पनि त छैन होला नि त, कतिपय कोलिसन पनि गर्न सकिन्छ। तर समस्या के हो भन्दै गर्दाखेरि राम्रा इमान्दार भएनन् नि त। पेसा भएका मान्छेहरूलाई एकचोटि यो 84मा तपाईँले सबैलाई सफा गरिदिनु भयो होइन। राजनीतिलाई पेसा बनाएका, ढुङ्गा मुढा गरेका, कालो मोसो दलेका, काम नगर्ने ठगहरूलाई काङ्ग्रेस एमाले माओवादीबाट क्लिन सर्ट तरिकाले घरभित्रै थन्काइदिनुहोस्, बाहिर निस्कन लाजै मर्दो गराइदिनुहोस् के होइन।
त्यो तागत राख्छन् नेपाली जनताले, छ त्यो।
नेपाली जनताले तागत राख्छन्, अब बुझिरहेछन् होइन, त्यो क्षमता पनि छ। अनि त्यसमा चाहिँ मलाई एकदमै अब हाम्रो कस्तो छ भने भारत लगायत तपाईँले हेर्नुभयो भने चिनमा अथवा बङ्गलादेशमा पनि तपाईँले हेर्नुभयो भने सबै जागिरहेछन् होइन। इभन तपाईँले नरेन्द्र मोदी नै हेर्नुहोस् अथवा सी जिनपिङ नै हेर्नुहोस्, उनीहरूको फुल टाइमै राजनीति उनीहरू डेलिभर गरिरहेछन्, काम गरिरहेछन्। नरेन्द्र मोदी पनि 90s पछि बल्ल आएको हो, मुख्यमन्त्री झ्याम्मै भएको हो, त्यहाँभन्दा पहिले अगाडि त्यस्तो राजनीतिमा धेरै एक्टिभ पनि होइन होइन। त्यसमाथि नै अब उनको त आफ्नो ठाउँमा ब्याकग्राउन्ड छँदैछ होइन, त्यो एट्याचमेन्ट छैन। के भन्न खोजेको, हामीले कम्तीमा पनि इन्डिया चाइना जतिका नेताहरू चाहिँ नेपालमा पनि उत्पादन गरौँ भन्ने हो। सी जिनपिङै हेऱ्यो भने उनी त टप लयर हुन् होइन, केमिकल इन्जिनियरहरू हुन्। कम्तीमा बङ्गलादेशमै हेर्नुभयो भने अहिलेको राष्ट्रपति हेर्नुहोस् त, नोबेल प्राइज विनर हुन्। उनले त अहिले सहकारीको मोडल भन्छ नि, अहिले सहकारीमा जुन जुन मोडल छ नि, सहकारी मोडलमै उहाँहरूले बङ्गलादेशमा कायापलट गर्नुभएको छ। तर नेपालमा सहकारी भन्ने बित्तिकै यति करप्ट भयो कि यो लाजको मर्दो भइसक्यो। तर त्यही सहकारी मोडलमा बङ्गलादेशले कायापलट गर्यो होइन। भनेपछि राइट मान्छे आउन पर्यो भन्ने कुरा हो कि राइट मान्छे आयो भने जुनसुकै टुल दिए पनि, हँसिया दिए पनि घाँस काटेर आउने भयो, रुख काटेर आउने भयो, गाई भैँसी दुध सुध पाल्ने भयो। तर त्यो दिमागै इन्टेन्सनै खराब भएपछि हँसिया लिएर के गर्ने भयो त भन्दाखेरि मान्छेलाई थर्काउँदै, लुटपाट गर्दै हँसिया लिएर जाने अनि मन्दिरमा जाने अनि गजुरहरू लुट्ने गलत प्रयोग भयो।
त्यसको गलत प्रयोग।
त्यही भएर सही प्रयोग गर्न सक्ने मान्छेहरूलाई छानिदिनुहोस् भन्ने मेरो अनुरोध हो।
अहिले रवि लामिछानेज्यू कारागारमा हुनुहुन्छ, उहाँको विषयमा विभिन्न खालका विषयहरू आइरहेका छन्। उहाँलाई काल कोठरीभित्र जस्तो पत्र पत्रिका समेत पढ्न नदिने भनेर बाबुराम भट्टराईले नै भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ? यो खालको अत्याचार भयो कि अथवा त्यो कारागारमा हो, कारागार गइसके पछाडि सबै कुरा फेस गर्नुपर्छ भन्ने खालको के हो? सामान्य मानव अधिकारका कुरा आउँछन्।
यस्तो हो, नेपाली जनताले के बुझ्नु पर्यो भन्दै गर्दाखेरि हामीले विश्व इतिहासदेखि लिएर नेपालको इतिहासलाई जोड्न मिल्छ। अब अहिले अमेरिकाको र चाइनाको युद्धमा अमेरिकाले सजिलै चाइनालाई आउन दिन्छ होला त? दिँदैन नि, उसले त सकेको खुट्टा तान्छ नि त। अहिले कङ्ग्रेस एमाले माओवादीलाई पनि उहाँहरूलाई एकदमै थ्रेट छ। विशेष गरी तलका युवाहरू एकदमै खुसी हुनुहुन्छ हामी आएर, किनकि मैले एक हिसाबले भन्ने हो भने गएको डडेलधुरामा मैले गएर दबदबा सिर्जना गरिसकेपछि अहिले कङ्ग्रेसभित्रै युवाहरूलाई ल्याउनुपर्छ होइन, 10-20% त युवै हुनुपर्छ अन्त मुद्दै आइसक्यो। कसले ल्याएको मुद्दा हो त नि त्यो? त्यो त डाइरेक्ट क्रेडिट त one of the top credit त मलाई दिनुपर्ने होला नि त कङ्ग्रेसले।
भोलि हाम्रो भविष्य कहाँ छ सोध्न थालिसक्नुभयो उहाँहरू।
हो, उहाँहरूले सोच्न थालिसक्नुभयो। भन्नु खोजेको हामीले त्यो मुद्दा त काङ्ग्रेसभित्र इस्टाब्लिस गरायौँ नि त, माओवादीभित्र इस्टाब्लिस गरायौँ नि त, एमालेभित्र पनि अहिले दबदबा छ। केपी ओलीले उस्तो परे युवाहरू कहाँ कहाँ छन् भनेर अब तपाईँहरूले एउटा भ्रममा चाहिँ के नहुनुहोस् भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीको पनि अब त्यो हजुरबाहरू जिजुबाहरूलाई बोकेर हिँड्ने काम चाहिँ नगरौँ। तपाईँहरूले अलिअलि अपर्च्युनिटी देलान्, सांसद पनि बनाउलान्, किनकि तपाईँलाई नबनाइकन अब उनीहरू नटिक्ने भयो, त्यो त स्पष्ट बुझे काङ्ग्रेसभित्र पनि। अब उनीहरूको पछि चाहिँ नलाग्नुहोस्। हेर्नुहोस्, तपाईँ हामी एकजुट हुनुपर्छ। कङ्ग्रेस एमाले माओवादीको युवाहरू अथवा रासोपाका युवाहरू अथवा राप्रपाका युवाहरू जोसँग क्षमता छ, जोसँग इमान्दार हुनुहुन्छ, जसलाई राष्ट्रप्रेम छ, तपाईँ हामी एकजुट हुनुपर्छ। पेसा एउटै हो, गर्नुपर्ने चिज एउटै हो। बाटो सफा गर्नलाई, बाटो राम्ररी बनाउनलाई, नारायणगढ बुटोल सन्दकको बाटो बनाउनलाई के गर्नुपर्ने हो र? भ्रष्टाचार नगर्ने त हो नि। अनि यति मिनिमम कुरामा त हामी एग्री गर्न सक्छौँ नि त। काङ्ग्रेस एमाले माओवादी जम्मै भए पनि हामी युवाहरू त एक ठाउँ हुन सक्छौँ। त्यही भएर 84मा एकचोटि अब हामीले काङ्ग्रेस एमाले माओवादी पुरानो दलहरूलाई अपरेसन गरौँ, माया गरौँ, सद्भाव गरौँ, काङ्ग्रेसहरूलाई पनि सुधारौँ, सकारात्मक रूपमा लिगौँ होइन।
रविजीसँगको डर चाहिँ के हो खास यहाँले भन्नुभयो?
त्यही नै हो, मैले अघि नै भनेँ नि त। त्यही भएर रविजीलाई पनि नयाँ पुस्ता आउनुभयो। अब हामी सकिन्छौँ कि अब हामी दिन रात जिन्दगीभरि राजनीति गरेका, कालो मोसो दलेका, ढुङ्गामुढा गरेकाहरूको हैसियतै हरायो नि त। अब उहाँहरूको त हैसियतै छैन। बोल्यो भने जनताले जिस्क्याउन थालिसके, जनताले विश्वासै गर्न छोडिसके भनेपछि त अब के गर्ने त भन्दाखेरि नयाँलाई आउनै नदिने हो नि त। काङ्ग्रेसभित्रै भएका पनि क्षमताहरू पनि छन् त, ओलीले पनि दबाएर राख्नु भएको छ होइन। कङ्ग्रेस एमाले भित्रकै तमाम युवाहरूलाई दबाएर राखिदिनु भएको छ नि त। अब काङ्ग्रेसभित्र पनि दबाएर राखिदिनु भएको छ, फेरि काङ्ग्रेसभित्रै रवि जस्तो आए, काङ्ग्रेसभित्रै सागर जस्तो आयो भने त उहाँहरूको हैसियत के हुन्छ त?
त्यो ब्लास्ट हुन्छ, पड्किन्छ, छिन्न भिन्न हुन्छ।
ब्लास्ट हुन्छ त, बम पड्किन्छ त काङ्ग्रेसभित्रै, अनि पड्किन्छ त। अनि त्यही भएर त्यो छिन्न भिन्न हुन्छ। त्यही भएरै अब चाहिँ के हो भन्दै गर्दाखेरि उहाँहरूलाई यो थ्रेट छ होइन। अब सागरहरू काङ्ग्रेसभित्रै छन् होइन।
उहाँ आएको र आएर फर्किएर आएको खण्डमा के चेन्जेस हुन्छ कि फेरि यी पुरानै दलसँग मिल्नुपर्ने? या त संविधानका कुरा छन्, निर्वाचन प्रणालीको कुरा छ, कोलाबोरेसन नगरिकन काम छैन सरकारमा जानलाई, भोलि कङ्ग्रेससँगै मिल्नुपर्ने अवस्था छ, ठुलै कायापलट गर्छु भनेर रविजी आइसके पछाडि के हुन्छ?
यस्तो हो के अब यस्तो हुन्छ कङ्ग्रेस हो,
जस्तो धेरैले भनिरहेछन् अब भागाभाग सुरु हुन्छ, प्रतिशोधको राजनीति सुरु भयो, अब को जेल जान्छ, जेल सबै भरिभराउ हुन्छन् भनिरहँदा
त्यो त गर्नु पर्यो। जसले जे जे गरिरहेछ आफ्नो पापको सजाय त भोग्नु पर्यो।
होइन। अब जसले जति जति पाप गरेको छ त्यसअनुसारको सजाय हुनुपर्छ। फेरि कसैले त्यो रविजीको केसमा नि के हो भन्दै गर्दाखेरि मैले स्पष्टै भनिसकेको छु बारम्बार, मैले 100% शुद्धै हुनुहुन्छ भनेर भनेको होइन, हामी सबैमा खराबी छ भनेर मैले बारम्बार भनेको छु। तर रविजीलाई चाहिँ सपोज कङ्ग्रेसकै पनि कतिपय त टप नेताहरू हुनुहुन्छ नि त, सहकारीमै लाग्नुभएको, एमालेकै हुनुहुन्छ, माओवादीकै हुनुहुन्छ, सबभन्दा बढी सहकारीमा लुटपाटै मचाएको त तिनटै पार्टीकै हो त। अहिलेसम्म यत्रो वर्षसम्म के भयो त, रविजी पार्टी अहिलेसम्म राजनीतिमा नआउँदै उहाँलाई समातेको भए पनि त हुन्थ्यो नि। राजनीतिमा आइसकेपछि, सांसद भइसकेपछि, यत्र सांसदहरू बनाइसकेपछि देशभरिको एउटा आशा भयो भनेर त उहाँहरूलाई हानेको हो नि त। एक हिसाबले होला उहाँहरूले गल्ती गर्नुभएको होला, तर गल्ती अनुसारको सजाय गर्नु पर्यो भन्ने चाहिँ प्रमुख मुद्दा हो।
काखा र पाखा गर्नु भएन,
काखा र पाखा गर्नु भएन। एमालेलाई चाहिँ एउटा मात्रै छडी लगाउने, काङ्ग्रेसलाई चाहिँ एउटा मात्रै छडी लगाउने, रविजीलाई 100वटा छडी लगाउनु गर्नु भएन। रविजीलाई एउटा मात्रै छडी लगाउन, बराबर गर, न्याय गर। रविजी नेपाली जनताको छोरा हो होइन।
गलत गरेको छ भने कारबाही गर।
गलत गरेको छ भने जति कारबाही गर्नु पऱ्यो त्यति कारबाही गर, नियम कानुनले काम गर, जनतालाई, हामी सम्पूर्ण नेपाली जनतालाई एउटा कानुन बनाऊ होइन, नयाँहरूलाई एउटा कानुन, पुरानाहरूलाई एउटा कानुन नगर भन्ने चाहिँ मुख्य कुरा हो।
सागर ढकालज्यूलाई डर छ कि छैन अहिले जस्तो यहाँ त कुन बेला के मुद्दा लाग्छ अथवा नयाँ आइरहँदाखेरि त्यो डर पनि छ नि त। अहिले त पाइला पाइलामा डरको अवस्था र सञ्चार माध्यमका कुरा यहाँले हेर्नुभयो।
हो, अब त्यो डर डेफिनेटली छ, किनकि अहिले तपाईँले हेर्नुभयो भने मलाई पनि कतिपय चाहिँ अब यो सबै पार्टीहरूले नै अब थ्रेट भइसक्यो नि त। म त पहिले त केही पनि थिइनँ होइन, अहिले त म थ्रेट भएँ। अब सागरहरू टन्नै आउने भए होइन, अब यिनीहरूले त धेरै जन्माउने भए, सागरहरू त घर घरमा धेरै कहाँ कहाँ जाने, उनीहरू त मेसोभाती छैन, मान्छे एउटा सागरलाई ढालौँला भनेर कसिनु भएको होला, तर सकिँदैन, सकिँदैन, धेरै जन्मिसक्यो।
यी सागर कहाँ कहाँ जाने हुन्? सकिँदैन, सम्भव छैन।
अहिले यही स्थानीय चुनावमा हेर्नु होला धेरै सागरहरू जन्मिन्छन्। म एकजनालाई हानेर, एकजनालाई गिजाएर, एकजनालाई गाली गरेर कति सक्नुहुन्छ, ठिक छ म हारौँला, म जाम्ला, मेरै काममा फर्क्यौँला, तर सागरहरूलाई त कसरी हराउनुहुन्छ र? सक्नुहुन्न नि त। काङ्ग्रेसभित्र नि सागरहरू छन् नि होइन, एमालेभित्र नि सागरहरू छन् नि होइन, र एमालेभित्र नि सुविधाहरू छन् नि, तिनीहरूलाई कसरी रोक्नुहुन्छ त नि तपाईँले होइन?
सयौँ सागर आयो भने बालेनहरू छन्।
त्यसो त रोक्न त सक्नुहुन्न तपाईँले, कसरी रोक्नुहुन्छ त? अब उपाय छैन नि त होइन, अब उपाय नै छैन। उहाँहरू अब भनेको के भन्दाखेरि हामी अगाडि बढिसक्यौँ होइन, अब 84मा हामीले एकदमै राम्रो गर्छौँ, म एकदमै आशावादी छु। अब तर त्यसको लागि चाहिँ हामी सबै युवाहरू चाहिँ यो जोइन्टली जानुपर्ने छ होइन। अब काङ्ग्रेसले पनि मलाई त बेसरी हान्नुहुन्छ, त्यसमा त स्पष्टै छ होइन। एजेन्डै मैले कतिपय हेर्छु होइन, मलाई चाहिँ गाली गर्नुभएको सबै हेर्छु, पुरानै पार्टीहरूको हुनुहुन्छ कि उहाँहरू चाहिँ प्रायः गरी, अनि विभिन्न एजेन्डाहरू निकालिदिन्छ। म बोलेको पनि छैन कुनै विषयमा, त्यत्तिकै म बोलेँ भनेर राखिदिनुहुन्छ, यत्तिकै ट्रोल गरिदिनुहुन्छ। मैले अस्ति पोडकास्टमा नि मैले कति राम्रा कुराहरू एकदमै राम्रो राखेको छु, कतिपय साथीहरूले त्यो बुझेर होइन, राम्रै 3 घन्टा 3.5 घन्टाको छ होइन, लगभग त्यो हेरेर बुझेर एकदम राम्रो फिडब्याक दिनुभएको छ। अब कतिपयले त्यो हेर्दा पनि नहेरिकन अरूले के भन्यो भन्दै गर्दाखेरि हामीले भन्छौँ नि, कागले कान लगायो भनेपछि कागको पछि जाने, एकचोटि कान पनि नसमात्ने होइन। त्यो पोडकास्टमा मैले कतिपय कुराहरू भनेको छु, त्यसलाई
भनेको गाली कति चाँडो लेखौँ, भिडियो नहेर खोल्ने बित्तिकै गाली गरौँ।
गाली गरौँ भन्ने छ। अब त्यो ठिक छ, हामीसँग डराउनु भएको नि होला, रविजीलाई पनि गाली गर्नुहुन्छ, सोभिताजीलाई गाली गर्नुहुन्छ, त्यो थ्रेट पनि हो उहाँहरूलाई, त्यो ठिक छ, त्यो थ्रेट हुनु पनि हामीलाई त राम्रै लाग्छ, किनकि हामी केही पनि, म एउटा सामान्य किसानको छोरो, म एउटा सामान्य पढे लेखेको, अनि मसँग नि डराउनु पर्ने यत्रो राज्य संयन्त्र हेर्नु त, काङ्ग्रेस एमाले माओवादी यत्रो लाखौँ लाख 20-30 लाख जनताहरू, 20-30 लाख कार्यकर्ता भएको पार्टी, म एउटा व्यक्तिसँग डराउनु पर्ने हो र?
गुल्मीबाट गएर
होइन नि त। त्यही भएर मेरो अनुरोध के हो भन्दै गर्दाखेरि काङ्ग्रेस एमाले माओवादी राप्रपा जति पनि साथीहरू हुनुहुन्छ, एकचोटि मैले बोलेको के हो त नि, प्रमाण कहाँ छ, मैले बोलेको हो कि होइन भनेर प्रमाण मागिदिनु होला होइन। अहिले चाहिँ अब प्रमाणमा चाहिँ धेरै भ्यालु गरिदिनु होला। अब सपोज मैले तथा नाम बोलेँ भने अब यही भिडियोलाई पनि एउटा प्रमाणको रूपमा होला, म बोलेँ नि त होइन, तर बोल्दै गर्दाखेरि के बोलेँ भन्ने कुरा नि ख्याल गर्नु पर्यो होइन। अब जे पाए त्यही चाहिँ अब तपाईँले म मेरो भिडियो नराखिकन रेफरेन्स नराखिकन सागरले यसो बोल्यो भनेर भनिदिनु भने त्यसको आधारमा विश्वास नगरिदिनुहोस्, एकचोटि जानुहोस्। मैले कतिपय पोडकास्टहरूले पनि नेगेटिभहरू धेरै फैलाउन खोज्नु भएको छ, तर धेरै सक्नु भएको छैन, सफल हुनु भएको छैन। मेरो सबैलाई अनुरोध के हो भन्दै गर्दाखेरि कुनै पनि विषयमा कसैले मलाई मेरो कुनै पनि आधार बिना, प्रमाण बिना जे पाए त्यही बोलिराख्नु भएको छ भने त्यसको प्रमाण के हो, प्रमाण ल्याऊ, सागर ढकाल यो बोलेको हो त, प्रमाण ल्याऊ भनेर सोधिदिनुहोस् हो।
सागर ढकालबाटै सोध बरु।
बरु जे सोध्नुपर्छ मेरै मुखबाटै सोध्नुहोस्। म अब आउँछु, गाउँ गाउँमा आउँछु, बुझ्छु, सबैलाई मेरो एकदमै शुभेच्छा पनि छ, माया पनि छ, म कुरा गर्न पनि तयार छु होइन। म एकदमै भागेर जाने मान्छे पनि होइन, आउँछु म गाउँ गाउँमा आउँछु होइन। जो जो पनि जो जसले मेरो बारेमा सकारात्मक सोच्ने अहिलेसम्म धेरै नै हुनुहुन्छ, हाबी नै हुनुहुन्छ, त्यसको लागि म एकदमै कृतज्ञ छु, एकदमै धन्यवाद दिन चाहन्छु।
अब अन्तिममा यो लामो समय यहाँको व्यस्त समयका बावजुद पनि कुराकानी गर्ने मौका दिनुभयो।
हो।
अन्तिममा अब सागर ढकाल फेरि डडेलधुरै जान्छन् कि अथवा गुल्मी वा एउटा क्षेत्र अब बनाउँदैछन् भन्ने खालको जुन एक प्रकारको कौशलता नागरिकमा छ, के भन्नुहुन्छ अन्तिममा जाँदा?
यस्तो हुन्छ, व्यक्ति सागर ढकालले अझ एक वर्षपछि डिसिजन गर्छु, तर सागरहरू चाहिँ डडेलधुरा जान्छन्, यति कुरामा चाहिँ ढुक्क हुनुहोस्।
सागरहरू त्यो सागर ढकालले जन्माउँदै हुनुहुन्छ।
नेपालभरि जान्छन्। अब हामी जान्छौँ, सबै जन्माउँछौँ होइन, सोभिताहरू हुनुहुन्छ, ज्ञानेन्द्र शाहीहरू हुनुहुन्छ, हामी सबै मिल्छौँ, गर्छौँ, अगाडि जान्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।